हाई एभ्रिवान, नमस्ते। आजको भिडियोमा गोरखापत्र दैनिकले प्रकाशित गरेको लोकसेवा आयोगसँग सम्बन्धित समसामयिक विषयवस्तुहरूको बारेमा डिस्कस गर्नेछौँ। प्रश्न नम्बर 1 मा रहेको छ, विश्व स्वास्थ्य सङ्गठन WHOले इजिप्टलाई औलोमुक्त घोषणा कहिले गरेको थियो भनेको छ। WHOले इजिप्टलाई औलोमुक्त घोषणा भर्खरै सन् 2024 अक्टोबर 20 मा चाहिँ इजिप्टलाई औलोमुक्त घोषणा गरेको थियो। इजिप्टको सभ्यता जतिसुकै पुरानो यो रोग अब त्यहाँको इतिहास बनेको छ भनेको छ। एनोफिलिज लामखुट्टेको टोकाइबाट है, यो औलो रोग चाहिँ एनोफिलिज लामखुट्टेको टोकाइबाट हुने औलोको सङ्क्रमणको श्रृङ्खला 3 वर्षदेखि देशव्यापी रूपमा आबद्ध भएको कुरा कुनै देशले प्रमाणित गरेपछि WHOले प्रमाणित गर्छ। औलोमुक्त घोषणाका लागि कुनै पनि देशले पुनः सङ्क्रमणको सम्भावना रोक्न क्षमता प्रदर्शन गर्नुपर्ने हुन्छ। WHOका अनुसार विश्वका 44 देश र एउटा क्षेत्र औलोमुक्त घोषणा भएका भनेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, पद्मश्री साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो भनेको छ। पद्मश्री साहित्य पुरस्कार चाहिँ तपाईँको कृष्ण गौतमको अद्वैतका लागि प्रदान गरिएको थियो। 2081 कार्तिकमा भर्खरै यो पुरस्कार प्रदान गरिएको थियो। कृष्ण गौतमको अद्वैत है, अद्वैतलाई प्रदान गरिएको थियो। पद्मश्री साधना पुरस्कार सिक्किमका पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ र पद्मश्री गौरव पुरस्कार चाहिँ केदार भक्त माथेमालाई प्रदान गरिएको थियो। पद्मश्री साधना सम्मान पुरस्कार चाहिँ साधना सम्मान पुरस्कार भने सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङलाई प्रदान गरिएको थियो भने पद्मश्री गौरव पुरस्कार चाहिँ केदार भक्त माथेमालाई प्रदान गरिएको थियो। पुरस्कारको राशि चाहिँ 3-3 लाख रुपियाँ रहेको भनेको छ। प्रश्न नम्बर 3 मा रहेको छ, व्यथित काव्य हैन डायस्पोरा सम्मान 2080बाट सम्मानित हुने स्रष्टा को हुन् भनेको छ, कवि सकुन गेवाली। प्रश्न नम्बर 4 मा रहेको छ, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्र सङ्ख्या कतिवटा छन् भनेको छ। नेटोको सदस्य राष्ट्र सङ्ख्या चाहिँ 32वटा रहेका छन्। 32औँ राष्ट्र भनेको स्विडेन हो। स्विडेन सन् 2024 मार्च 7 मा नेटोको सदस्य बनेको थियो। 2024 मार्च 7 मा चाहिँ नेटोको सदस्य राष्ट्र बनेको थियो, स्विडेन बनेको थियो। 32औँ राष्ट्र पुगेको छ है। प्रश्न नम्बर 5 मा रहेको छ, मिसेस नेपाल वर्ल्ड 2024बाट 24को उपाधि जित्ने सुन्दरी को हुन् भनेको छ। मिसेस वर्ल्ड 2024को उपाधि जित्ने भनेको डेनिला कार्की हुन्। उपाधिसँगै उनले स्कुटर लगायत पुरस्कार प्राप्त गरेकी छन्। साथै उनले आगामी जनवरी अमेरिकामा हुने मिसेस वर्ल्ड नेपालको प्रतिनिधित्व हुने के छ प्रतिनिधित्व गर्नेछन्। नेपालबाट डेनिला शर्माले चाहिँ प्रतिनिधित्व गर्नेछन्। कहाँ तपाईँको चाहिँ अमेरिकामा हुन लाग्यो मिसेस वर्ल्डमा चाहिँ। उक्त प्रतियोगितामा एलिना घिमिरे फर्स्ट रनर अप र किरण कार्की सेकेन्ड रनर अप र अनु कार्की थर्ड रनर अप भएका थिए। सो समारोहमा सुयेसा राउतले मिसेस नेपाल इन्टरनेसनलको उपाधि जितेकी थिइन्। रेकमा घिमिरेले एमएस नेपाल इन्टरनेसनलको उपाधि जितेकी थिइन्। यी दुई विजेताले सिङ्गापुरमा हुने मिसेस इन्टरनेसनल्स र एमएस इन्टरनेसनल प्रतियोगितामा नेपालको तर्फबाट सहभागी हुन पाउनेछन्। यो समारोहमा अग्रज अभिनेत्री वसुन्धरा भुसाललाई 6 दशकदेखि नेपाली चलचित्रमा निरन्तर योगदान पुर्याए बापत मानार्थ मिसेस वर्ल्ड सम्मान पुरस्कार 2024बाट सम्मानित गरिएको थियो भनेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, अमेरिकाद्वारा प्रदान गरिने global anti racism championships award सम्मानित हुने नेपाली अभियन्ता भनेको उर्मिला चौधरी हुन् है। नेपालमा सीमान्तकृत जात र जातीय समुदायको मानवाधिकार प्रवर्धनमा उल्लेखित नेतृत्वदायी भूमिका खेलेको भन्दै उनले अमेरिकी विदेश मन्त्रालयले यो सम्मान प्रदान गरेको थियो। चौधरी सहित विभिन्न देशका 6 अभियन्ताले अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरेका थिए भनेको छ। अवार्डमा सम्मानित हुने व्यक्तित्व भनेको छ। अवार्डबाट सम्मानित हुने व्यक्तित्व भनेको छ, एकमा उर्मिला चौधरी जो नेपालकी थिइन्, दिन्ताई सुल्तलाइरू घानाकी रहेकी थिइन्, जो लिराम नेदरल्यान्डकी रहेकी थिइन्, एल्भिस रागजिरी उत्तर म्यासेडोनियाकी रहेकी थिइन्, तान्या दुकार्तु मेक्सिको रहेकी थिइन्, तसमा युहुई ज्यामेकोम्स बोलिभियाकी रहेकी थिइन् है। पूर्व कमलरी समेत रहेकी उर्मिला कमलरी मुक्त अभियानमा संलग्न भएकी अभिनेता हुन्। उनले अहिलेसम्म संयुक्त राष्ट्रसङ्घको Youth Courage Awards for Educations International Human Rights लगायतका आधा दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरेकी थिइन् भनेको छ। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा पाइने चराको प्रजाति सङ्ख्या कति रहेको छ भन्छ। नेपालमा पाइने चराको प्रजाति सङ्ख्या 896 चाहिँ रहेको छ। 2081 श्रावणको तालु धर्से अर्जुनक नामक चरा भेटिए पश्चात नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या 896 पुगेको छ। सो चरा माथिल्लो मुस्ताङको 3650 मिटरको उचाइमा भेटिएको स्पेरोड फ्लाइक्याचर अङ्ग्रेजी नाम भएको उक्त चराको वैज्ञानिक नाम मुसिकाप्पा स्ट्रिएटा हो है। भनेको नेपालमा चरा प्रजातिको सङ्ख्या 896 रहेको छ भन्छ होइन। प्रश्न नम्बर 8मा रहेको छ, सरकारले जलन्धारको उपचार गर्न नसक्ने है नागरिकका लागि निःशुल्क उपचारको व्यवस्था गर्ने निर्णय कहिले गरेको थियो भनेको छ। विक्रम 2081 कार्तिक 2 गते सरकारले जलनको उपचार गर्न नसक्ने नेपाली नागरिकलाई चाहिँ विक्रम 2081 कार्तिक 2 गतेबाट निःशुल्क उपचार गर्ने तपाईँको निर्णय गरेको थियो। नेपालमा चिठीमा टिकट टाँस्ने चलन चाहिँ कहिलेदेखि चलेको थियो भन्छ। सन् 1944 असार 11 गतेबाट चलेको टिकटमा के भन्छ चिठीमा टिकट टाँस्ने भनेको 1944 असार 11 गते रहेको थियो। प्रश्न नम्बर 10मा रहेको छ, जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाएको विद्युतीय तारलाई के भनिन्छ भन्छ होइन। भनेको एन्जाइबर। विद्युतीय जनावर के भन्छ सरी जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाएको विद्युतीय तारलाई एन्जाइबर भनिन्छ। हिमालय इन्साइक्लोपिडिया भनी कसलाई चिनिन्छ भनेको छ एलिजाबेथ हर्लीलाई चिनिन्छ है। प्रश्न नम्बर 12मा रहेको छ, पोक्सिमा बी भनेको के हो भनेको छ होइन। पछिल्लो समयमा वैज्ञानिकद्वारा पत्ता लगाएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एउटा ग्रह हो पोक्सिमा बी। पोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको र सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छन्। यो ग्रह पृथ्वीबाट लगभग 8.2 प्रकाश वर्ष अर्थात् 41 अर्ब किलोमिटर टाढा रहेको छ, खर्ब टाढा रहेको छ भनेको छ। प्रश्न नम्बर 12मा रहेको छ, नौमती बाजा अन्तर्गत कुन कुन बाजा पर्दछन् भनेको छ है। के भन्छ दुईवटा सनै, दुईवटा दमाई है, ट्याम्को, झ्याली र ढोलक है। दुईटा सनै, दुईटा दमाई, चारवटा, एउटा ट्याम्को, एउटा झ्याली र एउटा ढोलक है। यो कुरा भइगयो। यो नेपालको परम्परागत रूपमा चल्दै आएको लोकप्रिय बाजा हो। विवाह व्रतबन्धका साथै शुभ दिनको आगमन र विजयको सङ्केतको रूपमा बजाइने यस बाजालाई दुई सनाई, दुई दमा, ट्याम्को, झ्याली, दमाई, कर्नाल, नरसिंहा समावेश गरिएको हुन्छ भन्छ होइन। आइसिसी T20 क्रिकेटमा सबैभन्दा धेरै रन बनाई कीर्तिमानी कायम गर्ने राष्ट्र भनेको को हो भनेको छ। भर्खरै जिम्बाब्वेले चाहिँ नेपालको रेकर्ड तोड्दै है अहिलेसम्मको सबैभन्दा धेरै रन चाहिँ नेपालको थियो, 314 रन थियो, जसलाई चाहिँ मङ्गोलिया विरुद्ध रहेको थियो है। त्यसपछि चाहिँ आजभोलि चाहिँ 344 रन बनाउँदै जिम्बाब्वेले चाहिँ रेकर्ड तोड्यो, यो रेकर्ड तोडेको छ है भर्खरै यहाँ रेकर्ड तोड्यो। हेरौँ, जिम्बाब्वेले आइसिसी पुरुष T20 सब रिजनल छनौटको होइन ग्याम्बिया विरुद्ध 4 विकेटको क्षतिमा 344 रन बनाएको। यसअघि विक्रम 2023मा चीनमा आयोजित एसियन गेम्समा नेपालले मङ्गोलिया विरुद्ध है 314 रन बनाउँदै सबैभन्दा धेरै रन बनाउने विश्व कीर्तिमानी बनाएको थियो। T20 क्रिकेटमा 300 रन बनाउने पहिलो राष्ट्र नेपाल बनेको, सर्वाधिक धेरै रन बनाउने टिम बनेको जिम्बाब्वेले 344 रन बनाएको थियो 4 विकेट गुमाउँदै। कोसँग भने गाम्बियासँग। गाम्बियाले चाहिँ कति 290 रनले चाहिँ विजय भएको थियो जिम्बाब्वे है। नेपाल चाहिँ 314 रन बनाएको थियो, जसमा 3 विकेट गुमाउनु पुगेको थियो मङ्गोलिया विरुद्ध। परिमाण चाहिँ 273 रनले चाहिँ विजय भएको थियो। जस्तै भारतले चाहिँ बङ्गलादेश विरुद्ध बनाएको 297, 6 विकेट गुमाउँदै 133 रनले विजय गरेको थियो। जिम्बाब्वेले फेरि अर्को जिम्बाब्वेले 286, जसमा 5 विकेट बनाउँदै सिल्सेसलाई 76 रनले विजय भएको थियो। अफगानिस्तानले 278 बनाएको थियो, 3 विकेट गुमाउँदै आयरल्यान्ड विरुद्ध 84 रनले विजय गरेको थियो है। सबैभन्दा धेरै कीर्तिमान भनेको अब जिम्बाब्वेको हुने भयो, सबैभन्दा धेरै रन बनाउने कीर्तिमान। T20 क्रिकेटमा सबैभन्दा धेरै रन बनाउने कीर्तिमान चाहिँ जिम्बाब्वे हुने भयो है। प्रश्न 15 रहेको छ, हालै काठमाडौँमा अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन सम्पन्न भएको कहिले भयो भनेको छ। काठमाडौँमा अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन चाहिँ कहिले सम्पन्न भएको थियो भन्छ विक्रम 2081 कार्तिक 9 गतेबाट 11 गतेसम्म वैज्ञानिक सम्मेलन भएको थियो। सम्मेलनमा भारत, चीन, मलेसिया, इन्डोनेसिया, जापान, अमेरिका लगायतका 15 देशका वैज्ञानिकहरूले सहभागी रहेका थिए। नेपाल मेटेरियल्स साइन्स सोसाइटी आयोजना तथा त्रिभुवन विश्वविद्यालय पुल्चोक क्याम्पस र सुदूरपश्चिम विश्वविद्यालयको समायोजनामा सो वैज्ञानिक सम्मेलन सम्पन्न भएको थियो। प्रश्न नम्बर 16 रहेको छ, ग्लोबल फाइनेन्स म्याग्नेजियम बेस्ट अवार्ड्सबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो भनेको छ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड हो है। Global IME bank global finance यस प्रतिष्ठित अवार्डबाट सम्मानित हुने पहिलो ब्याङ्क हो। ग्लोबल फाइनेन्स विश्वको सर्वोत्कृष्ट केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्कहरूलाई यो अवार्ड प्रदान गरिन्छ। ग्लोबल फाइनेन्स म्यागजिन है, म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड चाहिँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले पाएको थियो। यो चाहिँ केन्द्रीय ब्याङ्कहरूलाई अथवा चाहिँ वाणिज्य ब्याङ्कहरूलाई चाहिँ प्रदान गरिन्छ, उत्कृष्ट ब्याङ्कहरूलाई दिइन्छ। अब चाहिँ ग्लोबल फाइनेन्स म्याग्नेजियम बेस्ट अवार्डबाट ग्लोबल आइएमई ब्याङ्क लिमिटेड प्रदान गरेको थियो भनेर प्रश्न नम्बर 16 रहेको छ, मनोरम गिडी ताल कुन के अरे कहाँ रहेको छ भनेको छ। मनोरम गिडी चाहिँ जुम्लामा रहेको छ। प्रकृतिको वरदान मोरङको के भन्छ मनोरम गिडी ताल जुम्लाको तातोपानी गाउँपालिका 4 मा रहेको छ। पहाडै पहाडको खाँचमा रहेको यस तालको वरिपरि जङ्गल रहेको तालबाट बगेर जाने पानी गिडी खोला मिसिने र तालैबाट खोलाको नामाकरण गरिएको ठानिने। गिडी खोला जुम्लाका विभिन्न ठाउँ हुँदै तिला नदीमा चाहिँ मिसिने भनेर भन्छ होइन। प्रश्न नम्बर 18 रहेको छ, कुन देवतालाई पारसनाथ भनिन्छ भनेको छ। पशुपतिलाई चाहिँ पारसनाथ भनिँदो रहेछ। प्रश्न नम्बर 19 रहेको छ, पञ्चमहाभूत भन्नाले केलाई बुझाउँछ? पञ्चमहाभूत भन्नाले पृथ्वी, त्यसपछि जल, त्यसपछि तेज, त्यसपछि वायु, त्यसपछि आकाश है। पञ्च महाभूत भन्नाले पृथ्वी, त्यसपछि जल, त्यसपछि तेज, त्यसपछि वायु र आयुलाई चाहिँ जनाउँछ है। प्रश्न नम्बर 20 रहेको छ, तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुच्छेतारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थहरू अलि विशाल के भन्छ अति विशाल समूहलाई के भनिन्छ भनेको छ। तारापुञ्ज भनेर भनिन्छ। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमानी आकारको हुन्छ। प्रश्न नम्बर 21 रहेको छ, नेपाल सम्बतको प्रणेता एवं संस्थापक को हुन् भनेको छ। शङ्करदान शाक्य हुन् है। नेपाल सम्बतको सुरुवात विक्रम सम्वत 936 अथवा इसाईपूर्व 879 अक्टोबर 20 भएको थियो भन्ने कुरा भएको। प्रश्न नम्बर 22 रहेको छ, डेमोग्राफी भन्नाले के बुझिन्छ? जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई डेमोग्राफी भनेर बुझिन्छ। प्रश्न नम्बर 23 रहेको छ, अत्याधिक सन्तान उत्पादन, बच्चाको लागि सङ्घर्ष, प्रकृतिको छनौट, प्रवृत्ति र वंश तथा जातिको उत्पत्ति सम्बन्धी क्रम विकासको सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। चार्ल्स डार्विन है। प्रश्न नम्बर 24 रहेको छ, 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई चाहिँ भूमध्य रेखा भनेर भनिन्छ है। अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ र देशान्तर रेखालाई चाहिँ प्रधान मध्याह्न रेखा भनिन्छ भन्ने कुरा बुझ्ने। कुन सभ्यतालाई बौद्धिक सभ्यता पनि भनेर चिनिन्छ भनेको छ। आर्य सभ्यतालाई बौद्धिक सभ्यता भनेर चिनिन्छ। प्रश्न नम्बर 16 रहेको छ, प्रश्न नम्बर 16 रहेको छ, प्रश्न 16 रहेको छ, नेपालको पहिलो पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला कुन हो भनेको छ। डोटी जिल्ला हो है। प्रश्न नम्बर 27 रहेको छ, नेपाल सरकारद्वारा नागरिक एप कहिलेदेखि सञ्चालनमा आएको थियो भन्छ। नागरिक एप चाहिँ 2077 साल माघ 2बाट चाहिँ आएको थियो। नागरिक एप 2077 माघ 2बाट आएको थियो। प्रस्तुता भनेको टङ्क केसी रहेको छन् है। त्यस्तै रिटर्न पेपरको लागि इम्पोर्टेन्ट हुन सक्ने क्वेसनहरू पनि राखिएका छन्। आधुनिक विश्व एक गाउँको रूपमा चाहिँ प्रतिष्ठित भइरहेको छ। आधुनिक विश्व एक प्रतिष्ठित गाउँको रूपमा के भन्छ रूपान्तरित भइरहेको छ। यस प्रक्रियामा अन्तर्निहित कारण र तत्त्वहरू प्रस्तुत गर्दै विश्वव्यापीकरणले मुलुकको विकास र प्रक्रियालाई कसरी सहयोग गर्छ आफ्नो विचार उल्लेख गर्नुहोस् भनेको छ। यो चाहिँ ससरी हेर्न सक्नुहुन्छ। भिडियो लामो हुने भएकाले हामी यस सम्बन्धी धेरै कुराहरू नगरौँ। प्रश्न नम्बर 2 मा रहेको छ, अन्तःशुल्क कस्तो प्रकारको कर हो, यो किन लगाइन्छ?
जानकारी गराउँदै अन्तःशुल्क ऐन 2058 बेमोजिम अन्तःशुल्क निर्धारण र असुली तथा अन्तःशुल्क बुझाउने दायित्व सम्बन्धी प्रावधान उल्लेख गर्नुहोस् भनेर भन्छ होइन। अब अन्तःशुल्क कस्तो प्रकारको कर हो त हेरौँ है। अन्तःशुल्क कुनै निश्चित वस्तु तथा सेवाको उत्पादन, आयात र बिक्रीमा लाग्ने कर हो भनेको छ होइन। अन्तःशुल्क कर भनेको कुनै निश्चित वस्तुको बिक्रीमा, त्यसको उत्पादनमा, त्यसको आयातमा लाग्ने कर हो। मूल्य अभिवृद्धि कर जस्तै उपभोगमा आधारित कर भए तापनि अधिकांश वस्तुको अन्तर्शुल्क लाग्दैन। यो कर उत्पादनकर्ता वा पैठारीकर्ताले सरकारलाई बुझाउनु पर्ने कर भए तापनि यसको अन्तिम भार उपभोक्तामाथि पर्छ। अन्तःशुल्कलाई करमाथि लगाइने करको रूपमा समेत व्याख्या गरिन्छ। कुनै वस्तुको उत्पादनदेखि उपभोगसम्म लाग्ने सबै खर्च पश्चात सरकारले प्राप्त गर्ने अन्य सबै कर लागेपछि यो कर थप गरी असुली गरिने भएकोले यसलाई करमाथि लाग्ने करको रूपमा चिनिने गरिन्छ। यस्तो प्रकारको कर रोपणबाट वस्तुको मूल्य महँगो हुन गई अन्तःशुल्क लागेको वस्तुको खपत कम हुने अपेक्षा गरिन्छ। सरकारले अन्तःशुल्क कर अपनाउनुको कारण निम्न दिएको रहेको छ। सरकारका लागि राजस्वको नियमिततामा अतिरिक्त थप जुटाउन, घट्दो भन्सार दरको कारण सिर्जित राजस्वको न्यूनतालाई परिपूर्ण गर्न, आम मानिसहरूको उपभोग व्यापारलाई प्रभावित गर्न, मानव स्वास्थ्य एवं वातावरणीय स्वास्थ्यमा प्रत्यक्ष हानि पुर्याउने वस्तुहरूको उपयोगलाई नियन्त्रण गर्न, नकारात्मक सूचीमा रहेका वस्तुको घट उत्पादनलाई चाहिँ नियमन गर्न, विशेष उद्योगलाई संरक्षण गर्न, सीमित प्रकृतिका स्रोत साधनको अत्याधिक दोहनमा हुन नदिने राज्यको जिम्मेवारी पुरा गर्न भयो। अन्तर्शुल्क निर्धारण र असुली ऐनमा उल्लेख भए बेमोजिम अन्तर्शुल्क निर्धारण र असुली सम्बन्धी व्याख्या यस प्रकार रहेको छ भनेको छ। यो हेर्ने अन्तःशुल्क बुझाउने दायित्व र ऐनमा उल्लेख भए बेमोजिम अन्तःशुल्क बुझाउने दायित्व दिए बेमोजिम रहेको छ भनेर भनेको छ। प्रश्न नम्बर 3 मा रहेको छ, जलवायु परिवर्तन व्यवस्थापन सम्बन्धमा नेपालले भोगेको समस्याहरू प्रस्तुत गर्दै जलवायु परिवर्तनको व्यवस्थापन गर्न राष्ट्रिय जलवायु परिवर्तन नीतिले जोड दिएको विषयगत र अन्तर्विषयगत क्षेत्रहरू उल्लेख गर्नुहोस् भनेको छ। यो हेर्ने। त्यसपछि चाहिँ प्रश्न नम्बर 4 मा रहेको छ, बोलपत्र मूल्याङ्कन भनेको के हो? निर्माण कार्यको बोलपत्र विशेष मूल्याङ्कन गर्दा के कस्ता कुराहरूलाई मूल्याङ्कन गरिन्छ? विशेष मूल्याङ्कन सम्बन्धी कार्य प्रक्रिया उल्लेख गर्नुहोस् भनेर भनेको छ है। यो कुराहरू हेर्ने। त्यस्तै प्रश्न नम्बर यति नै हो है। भने यो चाहिँ प्रस्तुत गर्ने चाहिँ अर्जुन शर्मा थिए, जे कि समसामयिक अपडेट गर्ने टङ्क केसी र रिटर्नको लागि चाहिँ अर्जुन शर्माले प्रस्तुत गरेका थिए। हस्त धन्यवाद। आजको भिडियोमा यति नै। मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न।